नमस्ते, लासो फेपुल्ला, welcome to my channel अक्कीको जीवन। र आज फेरि धेरै दिन बाद हामी तपाईहरुको अगाडि तामाङ भाषाको एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। किन भन्दाखेरि हामीसँग जोडिनु भयो भने हाम्रो तामाङ भाषा तपाईहरुले हाम्रो भिडियोहरू मार्फत सिक्न सक्नुहुनेछ। र जो जो पनि आज एकदमै नयाँ हुनुहुन्छ तपाईहरुले भने मेरो पुरानो भिडियोहरू पनि गएर हेर्न सक्नुहुनेछ। मैले विभिन्न प्रकारको प्लेलिस्टहरू मेरो च्यानलमा बनाइसकेको छु, जुन चाहिँले चाहिँ तपाईहरुलाई तामाङ भाषा सिक्नमा एकदमै हेल्पफुल हुन्छ। 31 days 31 videos भन्ने एउटा प्लेलिस्ट त झन् यति राम्रो छ कि तपाईहरुले एउटा तामाङ भाषाको कोर्स नै किनेको जस्तै हुन्छ। र त्यो भिडियोहरू हेरेर चाहिँ तपाईहरुले जिरोबाट अलिकति लेभल अप गर्न सक्नुहुनेछ आफूले आफूलाई तामाङ भाषा सिकाइमा। र अब भने आजको भिडियोमा जान चाहन्छु। आज भने हामी केही तामाङको शब्दहरू सिकाउनेछु तपाईहरुलाई। र पहिलो शब्द चाहिँ रहेको छ अब बडी पार्ट्समा। हुन त यो विषयहरूमा मैले भिडियो धेरै नै बनाइसकेको छु, तर पनि यो नयाँ भिडियोमा नयाँ प्रकारले तपाईहरुलाई सिकाउन चाहन्छु। र अब बडी पार्ट्सको कुरा गर्दाखेरि हाम्रो यो हातलाई या भनेर भनिन्छ तामाङ भाषामा, हातलाई या भनेर भनिन्छ भने खुट्टालाई चाहिँ हामी काङ भनेर भन्ने गरिन्छ। खुट्टालाई चाहिँ हामी काङ भनेर भन्छौँ भने हामी नाकलाई चाहिँ ना भनेर भन्छौँ, नाकलाई चाहिँ हामी ना भनेर भन्छौँ। यसरी नै मुखलाई सुङ भनेर भन्ने गर्छ, मुखलाई सुङ भनेर भन्ने गर्छ। र अब यो बडी पार्ट्सहरू कतै तपाईहरुको तामाङ भाषासँग मिल्न गएन भने तपाईहरुले पनि आफ्नो तामाङ भाषामा के लेख्छ कमेन्टमा लेखिदिनु होला। किन भन्दाखेरि हाम्रो भाषा नै यस्तो भाषा छ जुन चाहिँ ठाउँ अनुसार अलिकति भाषा परिवर्तन हुन जान्छ र कुनै कुनै ठाउँमा अरू शब्दहरू पनि प्रयोग गर्न सक्छ। तर ती सबै शब्दहरूलाई हामीले पारिभाषिक शब्द भनेर तामाङकै शब्दमा प्रयोग गर्न सक्छौँ। र यो भयो बडी पार्ट्सको कुरा। अब हामी रिलेसनको कुरा, सम्बन्धको कुरा गर्छौँ। आले हैन भाइ, अब जोजो भनेको दाजु भनेर सबैलाई थाहा छ प्रायः जसो, अनि आले भनेको भाइ भनेर पनि सबैलाई थाहा दिनुपर्छ। त्यसरी नै नाना भनेको दिदी भनेर सबैलाई थाहा छ, आँगा भनेको चाहिँ बहिनी भनेर सबैलाई थाहा दिनु पर्यो। अब यस्तै प्रकारले अब हामीले रिलेसनसिपहरू भनिसकेपछि खानेकुरामा जाउँ। खानेकुरामा जाँदाखेरि अब भातको कुरा आइहाल्छ। सबैभन्दा पहिला नै भातलाई कान भनेर भन्छ। भातलाई चाहिँ हामी कान भनेर भन्ने गर्छौँ तामाङ भाषामा। अनि त्यसपछि भने हामीले प्रायःजसो मान्छेहरूले बेलुकी खाने गर्छ रोटी, त्यसलाई चाहिँ घेङ भनेर भन्छ, रोटीलाई चाहिँ घेङ भनेर भन्ने गर्छ। अनि त्यसपछि तरकारी, तरकारीलाई चाहिँ अब कति मानिसहरूले भिन्न भिन्नै प्रकारले भन्ने गर्छ, तर हामीले चाहिँ ढाप भन्ने गर्छौँ, कतिले खु भन्ने गर्छ, कतिले अन्य कुराहरू पनि गर्नु सक्छ। कमेन्टमा लेखिदिनु होला तपाईँहरूकोतिर तरकारीलाई के भन्छ भनेर। हामी चाहिँ ढाप भन्छौँ, कतिले मैले खु भनेको पनि सुनेको छु, र तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। र अब अर्को कुरा गर्दाखेरि चाहिँ हामी कलर्सको कुरा गरौँ, रङहरूको। रङहरूको कुरा गर्दाखेरि रातोलाई चाहिँ हामी वाला भनेर भन्छौँ, रातोलाई वाला भनेर भन्छौँ। त्यसरी नै सेतोलाई तारा भनेर भन्छ। हामी चाहिँ सेतोलाई तारा भन्छ, कतिले तार मात्रै पनि भन्दो रहेछ। तपाईँहरूले के भन्नुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोस्। त्यसपछि कालोलाई चाहिँ म्लाङ्गे, कालोलाई चाहिँ म्लाङ्गे भनेर भन्छ। र अरू कलरहरू भनेको तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र अहिलेलाई भने हामी अब फ्रुट्सहरूपट्टि जान चाहन्छौँ, फलफुलहरूपट्टि। अनि केरालाई चाहिँ मोजे भनेर भन्छ, केरालाई मोजे भनेर भन्छ भने काँक्रालाई लङ्गाई भनेर भन्छ, काँक्रालाई लङ्गाई भनेर भन्ने गरिन्छ। अनि आरुचालाई चाहिँ हामी खाले भनेर भन्छौँ, आरुचालाई खाले भनेर भन्ने गर्छौँ। तपाईँहरूकोतिर यो फलफुलहरूलाई के के भन्छ मिलेन भने कमेन्टमा लेखिदिनुहोस्, मिल्यो भने चाहिँ यही हो भनेर भन्न सक्नुहुनेछ। त्यसरी नै अब हामी खानेकुराबाट एनिमल्सहरूपट्टि जान चाहन्छौँ, जानवरहरूपट्टि। माङ्गुलाई भन्ने बित्तिकै हामी बाँदर, माङ्गु भन्ने बित्तिकै हामी बाँदर बुझिहाल्छौँ, बाँदरलाई माङ्गु भनेर भन्छ। त्यसपछि नाम्न्यु, नाम्न्यु भनेर चाहिँ हामी मुसालाई भन्छौँ, नाम्न्यु मुसालाई भन्छौँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। अनि बाघलाई हामी च्यान भनेर भन्छौँ, बाघलाई च्यान। त्यसरी नै अब हामी एनिमल्सहरूबाट काउन्टिङमा लाग्न चाहन्छौँ। काउन्टिङको कुरा गर्दाखेरि चाहिँ अब गि, नि, सोम, प्ली।